ढुक्क के हुनु भने यो प्राण र ज्यान भनेको भगवानले लिने हो। हामी भगवानप्रति आस्था राख्छौँ, अरिङ्गालले ज्यान लिने होइन।
दशैं मनाएर फर्केपछि ज्ञानेन्द्र शाही सरकार विरुद्ध जङ्गिए। राजावादी भएको आरोप लागेका ज्ञानेन्द्र शाहीले गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्दै प्रचण्डले गणतन्त्र आफ्नै पेवा भएको जस्तो गरेको उनको आरोप।
र अर्को कुरा के छ भने गणतन्त्र गणतन्त्र गणतन्त्रमा गणतन्त्र प्रचण्डको छोरा प्रकाशले ल्याएको होइन। गणतन्त्र हामी जस्ता हजारौँ युवाहरूले ल्याएको। जुम्लामा हिँड्नुहोस्, मेरो घरमा माओवादी र जनयुद्धका माओवादीलाई तपाईँको जौका रोटीदेखि लिएर गहुँका रोटी, दाल भातदेखि लिएर तपाईँका सिमीका कुम्लासम्म तपाईँको बोकेर पालेर हुर्काएका हौँ। यो गणतन्त्र भन्दा बिना मगरले ल्याएको गणतन्त्र होइन, यो रेणु दाहालले ल्याएको गणतन्त्र होइन। गणतन्त्र हुम्ला, जुम्ला, मुगु, डोल्पा, सोलु, सल्लेरीदेखि लिएर विकट दुर्गमका गाउँका बस्तीका मान्छेले कसैले आर्थिक सहयोग गरे, कसैले भौतिक सहयोग गरे, कसैले घर घरमा रोटी हालेर खुवाए, कसैले आफ्नो कृषि र उपज गरेर तपाईँको खुवाएर प्रचण्डको छोरा त दिल्लीमा भागेर लुकेर बसेका थिए। रेणु दाहाल विदेशीसँग बिहे गरेर बसेका थिइन्। आज गणतन्त्रका पहरेदार यिनीहरू भएका छन्। यिनीहरूको कुनै पनि योगदान छैन यो गणतन्त्रमा। त्यही भएर गणतन्त्र 3 करोड नेपाली नागरिकले ल्याएको गणतन्त्र हो, प्रचण्डको परिवारले ल्याएको गणतन्त्र होइन। त्यही भएर आग्रह गर्छु, युवा सङ्घका जति पनि साथीहरू छौ, नेकपा एमालेका साथीहरू हुनुहुन्छ जो अहिले पूर्व नेकपा एमाले अहिले युवा सङ्घमा हुनुहुन्छ, गणतन्त्रका लागि बलिदान जुम्लामा मेरो घरमा हिँड, गणतन्त्रका लागि बिहान बेलुका रात नभनी तपाईँको कोदोका रोटीहरूदेखि लिएर जौका रोटीहरूसम्म जनमुक्ति सेनालाई खुवाएर गणतन्त्रको रक्षाका लागि हिँडेको हामीहरू हौँ। आज गणतन्त्र कोही रेणु दाहालले ल्याएकी होइनन्, प्रकाशले ल्याएका होइनन्। गणतन्त्र आज उपराष्ट्रपति राष्ट्रपतिका छोराछोरी छन्, उनीहरूले ल्याएका होइनन्, उनीहरू इन्डियाका गल्लीमा लुकेर बसेका थिए। गणतन्त्र नेपाली नागरिकले ल्याएका हुन्। अहिले त गणतन्त्र प्रचण्डका घरको पेवा जस्तो बनाएका छन्। गएर हाम्रो कार्यक्रमको माइक थुतेर स्वतन्त्र अधिकार सिडिओले अनुमति दिइसके पछाडि पनि म माथि ज्यान मार्ने रूपमा हमला गरे, ज्यान मार्ने उद्योगमा संलग्न नभए भने नेपालको संविधान हामीले उल्लङ्घन गरेको कि नेकपाको प्रचण्डले उल्लङ्घन गरेको? प्रचण्डले उल्लङ्घन गरेका छन् नेपालको संविधान। यो संविधान मैले पढेर सुनाएँ कि त यो संविधान हामीले लेखेको होइन भन्नु पर्यो। म अहिले पनि बिरामी छु र केही सन्चो अहिले बेड रेस्टमाबाट म सुर्खेतबाट फर्किएँ। नेपालको संविधानको धारा 17 मा लेखेको छ, मौलिक हक अन्तर्गतको तपाईँको 17मा स्वतन्त्र रूपमा कार्यक्रम गर्न पाउने अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ। त्यो अधिकारको हनन र त्यो संविधानको उल्लङ्घन स्वयं नेकपाका कार्यकर्ताले गरेका छन्। संविधान उल्लङ्घन हामीले कहिल्यै पनि गरेका छैनौँ। यो मिथ्या आरोप लगाएर संविधान उल्लङ्घन गर्यो भनेर जुन उनका जुन कार्यकर्ताहरू भुकिरहेका छन्, ती कार्यकर्ताहरूले नेपालको संविधान उल्लङ्घन गरेका छन्। म अहिले नै पढेर सुनाउँछु। धारा 17 मौलिक हक र कर्तव्य अधिकारको धारा 17मा के लेखेको छ? स्वतन्त्रताको हक भनेको छ, कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैधिक स्वतन्त्रता हुनेछ भनेर लेखेको छ। विचार र अभिव्यक्ति स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्ण भेला हुने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जात र बसोबास गर्ने स्वतन्त्रता भनेको छ। भने नेकपाका कार्यकर्ता स्पेसल यो राष्ट्रिय युवा सङ्घ भन्ने जो दीपशिखा पूर्व माओवादीले सञ्चालन गरेको जुन कार्यकर्ता छन्, तिनका जो मान्छे मात्रै मारेर आएका छन्, तिनका कार्यकर्ताले नेपालको संविधानको धारा 17लाई उल्लङ्घन गरे। कुनै पनि ठाउँमा म स्वतन्त्रमा आवत जात गर्न पाउने अधिकारलाई तिनीहरूले निषेध गरे। स्वतन्त्र रूपमा बिना हात हतियारसहित भेला गर्ने अधिकारलाई दानबहादुर मल्ल, नेपाल प्रहरी होइन कि प्रचण्ड प्रहरी।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवाहरूको समूह युवा संघ नेपाल र वाइसिएल नेपाल कास्कीले भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनिएका ज्ञानेन्द्र शाहीलाई कास्कीमा प्रवेश निषेध लगाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका कारण धनगढीबाट काठमाडौँ आउने विमानमा ढिलाइ भएपछि ज्ञानेन्द्र शाही लगायतका यात्रुहरूले विरोध जनाएपछि उक्त घटनाको विरोध गर्दै वाइसिएल र युवा संघले उक्त निषेध लगाएको घोषणा गरेका हुन्। नेपालको संविधानको विरुद्ध वाइसिएल अध्यक्ष भोजराज पौडेल र युवा संघ अध्यक्ष दिल्लीराम सुवेदीले जारी गरेको प्रेस विज्ञप्तिमा शाहीलाई कास्कीमा प्रवेश निषेध लगाएको घोषणा गरेका हुन्। यसै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुने अराजक र प्रतिक्रियावादी प्रवृत्तिप्रति सजग रहँदै त्यसको प्रतिकार गर्न युवा विद्यार्थीहरूलाई पनि आह्वान गरेका छन्।
उनको भनाइ सुन्दा युवा संघका कार्यकर्ताहरूले प्रचण्डको निर्देशन नै पालन गरेको जस्तो बुझिन्छ।
र ऋषि धमलाज्यूलाई भन्न चाहन्छु, मलाई सोध्नुभयो एक हिसाबले लगेर एउटा कार्य गणतन्त्रमा तिम्रो के योगदान छ? मेरो घर जुम्लामा गएर आऊ, हेरेर आऊ, गणतन्त्रमा हाम्रो के योगदान छ त्यतिखेर देखिन्छ। त्यही भएर म आग्रह गर्छु, गणतन्त्र यो कसैको मौलिक पेवा होइन, 3 करोड नागरिकको गणतन्त्र हो र यो संविधानको उल्लङ्घन काहीँ पनि गरिएको छैन। संविधानको उल्लङ्घन अहिलेकै जनमुख यी माओवादीहरू, पूर्व माओवादी र पूर्व एमालेहरूको नेकपाले नै गणतन्त्रको उल्लङ्घन र यो लोकतन्त्रको विरोध तिनीहरूले गरेका छन्। लोकतन्त्रको कुन सेक्सनमा लेखेको छ कुनै पनि नागरिकले एउटा कार्यक्रम गरिरहँदाखेरि भाला, छड, तरबार लगेर अरिङ्गालले कुट्नुपर्छ भनेर काहीँ लेखेको छ? ज्यान मार्नुपर्छ भनेर? यो सेक्सन देखाउ। संविधान मेरो मोबाइलमा पनि छ, नेपालका प्रत्येक मोबाइलको याप यापमा संविधान छ, नेपालको संविधान 2072। संविधानको उल्लङ्घन यिनीहरूले गरेका छन् र लोकतन्त्र मार्ने काम यिनीहरूले गरेका छन्, हामीले गरेका छैनौँ। हामी कटिबद्ध हुनेछौँ र अझै भ्रष्टाचारका लागि एकमुष्ट हुनेछौँ।
ज्ञानेन्द्र शाहीको यो आक्रोशपूर्ण अभिव्यक्तिप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।